ल साथीहरू, आज फेरि फुडी अजयले चाहिँ धराने कालो बङ्गुर पकाउँदैछ। कालो बङ्गुरलाई चाहिँ कालो कराहीमा है, यस्तो दामी भएको छ, बास्ना पनि हरर मजाले मरमसला राखेर चाहिँ बनाएको छु। यस्तो मिठो बास्ना चलेको छ है। ल हेर्नुहोस्, बब्बालै मिठो भएको छ। आज योसँग सर्ल्याम सर्ल्याम भात खाँदाखेरि चाहिँ कति मजा आउँछ होला भन्नु न। धेरै भयो नखाएको, 15-20 दिनै हुन लाग्यो होला लगभग लगभग नखाएको। यस्तो जिब्रो चिलाएको छ, खाने बानी भइसकेपछि चाहिँ जिब्रोले तल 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 गर्दो रहेछ क्या, खोज्छ। अनि त्यही भएर आज चाहिँ मैले ल हेर्नु यस्तो मजाले फत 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 गरेर पाक्दैछ। यस्तो मिठो हुन्छ सर्लाम सर्लाम पानी। ल बङ्गुरको मासु चाहिँ को को मन पराउनु हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्न चाहन्छु। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै अर्को भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। आज के पाकेको छ मेरो भान्सामा, धराने कालो बङ्गुर यस्तो दामी भएको छ। धराने कालो बङ्गुरलाई ग्रेभी बनाएर स्वाट्ट मरमसला राखेर है, फर्सीको मुन्टा यहाँ पनि छ एक रास, त्यो पनि खाउँ भनेर है। अनि यहाँ कालो दाल घिउ राखेर अनि अदुवा राखेर बनाएको छु। मुन्टा भइहाल्यो। यहाँ आलुदम, करेला, यहाँ रातो ठाडो खोर्सानी, यो लोकल चामलको भात। अनि हजुरहरू अब चाहिँ के गर्नु, एकदम तातो छ भात, हरर बाफ आउँदै गरेको। सेलाएको पनि मिठो हुन्न, धेरै तातो पनि गर्मी हुन्छ। के गरौँ त अब यो ज्यानलाई भन्दाखेरि अब चाहिँ मुसेर स्वाम स्वाम दिउँ भनेर। ल कालो दालसँग त बब्बाल जान्छ नि त फेरि। पहिलो गाँस लिएँ ल मेरो हजुरहरू, तपाईँहरू पनि खानुभएको छैन भने आउनुहोस्, फुडी अझ तपाईँ चाहिँ सँगसँगै खाउँ ल। वाउ, घिउ राखेर बनाएको मुन्टा, घिउ राखेको कालो दाल दामी। अनि यो कालो बङ्गुर, वाउ, कस्तो दामी मिठो भएछ। हरियो परियो त यसरी झ्याप्प जान्छ मलाई त, मासु मात्र होइन। तित्ते करेली।
एकदमै मिठो भएछ हौ आज त। मासु त थोरै खाइसकिनँ, त्यही पनि सकिँदैन त। हुन त थोरै लगाएको भए पो सकिनु, चुलियो नि त यत्रो ठुलो बोडकामा प्लेटमा कोही रोपिरो छ फेरि एक प्लेट। ठिकै छ, खाइ नसकिने के भयो त, भरे खाइन्छ। मैले यहाँ नखाइसक्दैमा चाहिँ फ्याँक्छ नभन्नु ल, फ्याँक्दिनँ म।
मासु चाहिँ उब्रिएको छ। तपाईँहरूले यसो नसोच्नु कि ए खाइसकेन फ्याँक्छ भन्ने नसम्झिनु ल, किनभने यो म भरे खाइहाल्छु। खानेकुरा केही पनि फ्याँक्ने कुरा हुँदैन, हामीले खानेकुरा चाहिँ फ्याँक्नु हुँदैन क्या, भरे खाइहालिन्छ, सदुपयोग भइहाल्छ मासुको, चिन्ता नलिनु होला। आजको भिडियो कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र आज एकदम मजाले खाएँ, सबै कुरो एकदम मिठो भएछ, स्वादले खाएँ, गर्मी पनि भएको छ, खलखल पसिना पनि आइरहेको छ। तपाईँहरूको मायाले गर्दा पसिना आएको भन्न मिलेन है, मायाले त पसिना आउँदैन, मायाले त माया नै लाग्छ। र कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोला, सधैँ स्वस्थ र तन्दुरुस्त रहनुहोला। फुडी आजालाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला, तल बेल आइकन छ, बेल आइकन बजाउनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्दै एकदमै ल भाइरल बनाइदिनु होला भन्दै अर्को भिडियो फेरि भेट्ने बाचा गर्दै आज चाहिँ छुट्टिन्छु ल, बाई बाई।